बेइज्जत गर्दा तिमीलाई चित्त दुख्छ?
दुख्दैन खै।
दुख्यो नि, हामी यिनको बेइज्जत गर्न छोड्ने होइन। ऊ हेर्नु गाइस, हानी हानी भिनाजुलाई हानी यसले। आखिरी लाग्दैन? लाग्दैन तेरो, मेरो मात्रै माया लाग्छ भिनाजुलाई। हेलो युट्युब फ्यामिलीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम आरामै छु। अनि चाहिँ आज चाहिँ म स्कुलबाट घर आएपछि एकदम सरप्राइज भयो कि, किनभनेदेखि आज चाहिँ स्पेसल गेस्टहरू आउँदै हुनुहुन्छ। को गेस्ट आउँदै हुनुहुन्छ होला, हजुरहरू आफै गेस गर्नु होला। म चाहिँ उहाँहरू आएपछि नि देखाउँछु। ल गाइजहरू, अब चाहिँ हाम्रो स्पेसल गेस्ट आइसक्नुभयो। उहाँ चाहिँ मेरो भिनाजु। भिनाजु, तपाईँलाई स्वागत छ।
है माया।
अनि अर्को पनि गेस्ट हुनुहुन्छ, तर उहाँलाई चाहिँ म देखाउँदिनँ किनकि उहाँ छुच्ची भइसिन्छ। अनि त्यसपछि आरामसँगै आइपुग्नु भयो नि।
एकदम आरामैसँग आइपुग्यो।
तपाईँलाई मेरो याद आएको थियो?
आएको थियो नि, त्यही भएर त आएको, नत्र किन।
देख्नुभयो, मेरो लागि मात्रै आउनुभयो तपाईँ। देख्नुभयो, मेरो लागि मात्रै आउनु भएको उहाँ चाहिँ। अनि त्यसपछि अर्को गेस्ट चाहिँ उहाँ चाहिँ मेरो स्पेसल होइन, उहाँ चाहिँ मलाई उहाँ बिहे गरेपछि मलाई आनन्द भएको छ। अर्को चाहिँ यता होइसिन्छ।
नमस्ते, ठोकिदिया, भित्तातिर ठोकिदिया।
यो चाहिँ मेरो स्पेसल गेस्ट होइन, किनकि ए यसलाई त म पिटिरहन्छु। अनि ओइ, तँलाई मेरो याद आयो कि आएन? आउँछ यसलाई नाटक, मलाई त आएन है फेरि। अनि त्यसपछि मलाई त्यस्तो याद आएको थिएन। अनि त्यसपछि आज चाहिँ गाइजहरू मैले गिफ्ट पाएको नि, कस्तो राम्रो राम्रो कानमा टप, अनि त्यसपछि रिबन, अनि टिक्का मैले गिफ्ट पाएको छु। मलाई धेरै माया गर्छ नि मेरो साथीहरूले। अनि त्यसपछि अब चाहिँ म हजुरलाई चाहिँ एकछिनपछि भेट्छु हस्। अब चाहिँ गाइजहरू, मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ, भिनाजुहरू चाहिँ भित्र हुनुहुन्छ। भर्खरै आइपुग्नु भयो भिनाजुहरू चाहिँ। हेर्नु, यस्तो राति भइसकेको छ। भिनाजुहरू आउँदा चाहिँ भिनाजुहरूको झोला चाहिँ यहीँनिर छ, यस्तो राति छ। अनि त्यसपछि हजुर, भन्नुभयो?
होइन, बुल्ला।
ए, अनि त्यसपछि मम्मी चाहिँ यतापट्टि खाना बनाउँदै हुनुहुन्छ। मम्मी, आरती।
हजुर।
त चाहिँ कहिले आउँछौ बे?
म अब भोलि पर्सि।
आकिदलाई भेट्न आउँदिनस्?
अब आकृतिलाई भेट्न नि हेरौँ, मेरो स्वास्थ्यले के भन्छ। स्वास्थ्यले त जा जा भन्यो भने म आउँछु, होइन त सक्दिनस् भन्यो भने म आउँदिनँ।
यी यस्तो छिनी चाहिँ, यी संस्कारी बुहारी हुन् नि त। अनि यिनीलाई चाहिँ अनि अब ससुरा, अनि उसको ससुरा त मेरो बाबै पर्छ नि त। अनि त्यसपछि बाबाले जा जा भन्नुभयो भने आउँछिन् रे, नत्र आउँदिनन् रे। अनि त्यसपछि आज चाहिँ मैले कसको मोबाइलबाट भ्लग बनाएको भन्नु छ भने भिनाजुको मोबाइलबाट मैले भ्लग बनाएको। अनि त्यसपछि अब भिनाजु आउने बित्तिकै भिनाजुको मोबाइल सुरुवात हानिदिइहालेको नि त। भिनाजुको भन्नु, मेरो भन्नु, किनकि अब भिनाजु भनेको नि आफ्नै हो नि त, होइन गाइजहरू? अनि त्यसपछि आफ्नै हो नि त, होइन, आफ्नै हो भिनाजु भनेको। अब दिदी लगेपछि मेरो आफ्नै भयो नि त, होइन? मेरो मुटुको टुक्रा लगेपछि अब भिनाजु पनि मेरो हुनु पऱ्यो नि त। अनि अहिले चाहिँ बिहान भइसक्यो गाइजहरू। हिजो राति चाहिँ राति नै भइसकेको थियो भिनाजुहरू आउँदाखेरि, थाकी पनि सक्नु भएको थियो उहाँहरू। अनि आउने बित्तिकै हामीले खानासाना खायौँ ओऱ्यौँ, अनि एकछिन गफ गऱ्यौँ, अनि हामी सुतिहाल्यौँ। त्यही भएर भ्लग बनाउन पाएको थिइनौँ। अनि अहिले चाहिँ बिहान भइसकेको छ, उहाँहरू चाहिँ भर्खर उठी बक्सेको।
गुड मर्निङ सबैजनालाई।
अघि तिमी पनि गुड मर्निङ भन।
Good morning.
यिनी चाहिँ अलि अल्छी छिन् क्या, यिनीको चाहिँ हामी बेइज्जत गरिराख्छौँ, यिनीको चाहिँ बेइज्जत गरिराख्नै पर्छ होइन। हामीले बेइज्जत गर्दा तिमीलाई चित्त दुख्छ?
दुख्दैन खै।
दुख्यो नि, हामी यिनको बेइज्जत गर्न छोड्ने होइन। अनि त्यसपछि अब आज चाहिँ हामी स्कुलमा चटपटे बनाएर खाने भन्ने सोचमा थियौँ, त्यही भएर धनियाँ टिप्नुपर्छ। अनि हामी टमाटरको उयो बनाउँछौँ, के भन्छ त्यसलाई, टमाटर हुन्छ नि लतक्क पारेर, अनि त्यसपछि त्यसैको त्यो हाल्छ नि चटपटेमा, त्यो चटपटेमा के भन्छ त्यो लतक्क हुनु है। अनि त्यही भएर अनि अब चाहिँ धनियाँ टिप्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ स्कुल जानको लागि कपाल बाटेर रेडी पनि भइसकेँ। अनि मम्मी चाहिँ यतापट्टि खाना बनाउँदै हुनुहुन्छ। मम्मी।
हजुर, हेलो, हाई, नमस्ते।
मेरो मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यतापट्टि सानो एउटा कोठा पनि छ, हामीले आफै बनाएको हो, तर यो कोठा चाहिँ अनि होइन, मतलब यो हुन्छ नि, यो चाहिँ अरू नै बनाएको घर हो। अनि त्यसपछि यो चाहिँ हामीले आफै बनाएको घर हो भन्नु खोजेको कि, मतलब यो यहाँनिर केही थिएन कि, माथि यो केही थिएन, अनि हामीले आफै जस्ताहरू हालेर अनि त्यसपछि राम्रो बनाएको। यो खाली थियो त्यो कोठा, त्यत्तिकै किन खाली छोड्नु भनेर यसो युज गर्न मिल्छ भने युज गर्दा के नै हुन्छ र भनेर अनि युज गरेँ। अनि मम्मीले चाहिँ यहाँनिर गुन्द्रुक हाल्नलाई राख्नु भएको छ। अनि त्यसपछि अब चाहिँ म धनियाँहरू पनि टिप्नुपर्ने हुन्छ, अनि मुख पनि धुनुपर्ने हुन्छ मैले। गाइजहरू, मैले मुख पनि धोएन, ब्रस पनि गरेको छैन, यस्तो छु म। स्कुल पढ्ने मान्छे भएर पनि यस्तो डेन्जर अल्छी छु म। अनि त्यसपछि अनि यता यिनीहरू चाहिँ डिस्कस गरिरहेको छन् गाइजहरू। ओइ, तैँले भिनाजुलाई थर्काइस्? थर्का भिनाजु?
ओइ।
मैले मेरो बुढालाई थर्काउँदिनँ।
यसले चिमटी चिमटी भन्दा है मेरो बिहा छैन गरिरहेको चाहिँ यसलाई म पिटिदिन्छु गाइस। यसले मेरो भिनाजु लास्ट हेप्यो भने यसलाई म पिटिदिन्छु। यसलाई म जा त म त जा त तेरै घर जा भनेर म मेरो भिनाजुलाई मात्रै यहाँ राख्न बेलाउँदिनँ गाइजहरू। यसको यस्तै पारा हो भने चाहिँ
तिम्रो भेना राखेर आएर बस्छु।
अब खेर आउँछ त। अब तेरो हक छैन बहिनी, मेरो मात्रै हक छ। अनि मेरो भिनाजुको नि हक छ। अब त तेरो हक अब साइड लगाइदिने हो, अब म मेरो भिनाजुलाई मात्रै हक दिने हो गाइजहरू। अनि अब चाहिँ म ओछ्यानहरू पनि मिलाउँछु, पहिला कोठाहरू सफा गर्छु, अनि त्यसपछि हजुरहरूसँग एकछिनपछि भेट्छु हस् गाइजहरू। अनि अहिले चाहिँ म ड्रेस लगाएर पनि रेडी भइसकेँ स्कुल जानलाई। अनि त्यसपछि आखिर चाहिँ यता छिन्, यिनी चाहिँ यस्तो उत्पात रहन्छन्। मम्मीलाई पनि यहाँनिर सन्चो होला जस्तो भयो अरे, घाँटी खसखस आयो अरे। अनि भिनाजु चाहिँ यता हुनुहुन्छ। भिनाजुलाई पिट्नु, यसलाई पिटेर नि के हुन्न।
यो आइसाल भर्खरै के पुसेको थिएँ?
म पनि त्यहाँ पुसेको त, मैले पुसेको यहाँ दाग लाग्छ त्यहाँ।
यस्तो थियो नि त मेरो।
यो फोहोरी हो है गाइजहरू, यो फोहोरी हो। यो आफू लुगा धुन राम्रो छ नि, अनि मलाई दोष लाउँछ। यसले लुगा धोयो भने पानीमा चोबेर सुकाउँछ कि। अनि आज चाहिँ मैले स्कुलमा चटपटी बनाउन लागेको हो। अनि मलाई मम्मीले यहाँ के के बनाइदिनु भएको थाहा? मलाई चाहिँ मम्मीले यो चटपटेमा हाल्नलाई त्यो हुन्छ नि त्यो टमाटरको, अनि त्यहाँ तेल, अनि त्यहाँ उयो प्लास्टिकमा चाहिँ खुर्सानी र धनियाँ छ गाइज। त्यसपछि अब म चाहिँ स्कुल जानुपर्ने हुन्छ। के गर्नु, मलाई स्कुल जान मन छैन, त्यही पनि मलाई मम्मीले पिटी पिटी स्कुल पठाउनुहुन्छ। मलाई स्कुल
भुजा मात्र खाने चटपटे, केराउहरू नखाने।
होइन किन त्यो केराउ नै भिजाउनु बिर्स्यो कि, त्यही के बिर्स्या के बिर्स्या हेरेर केराउ भिजाउनु बिर्स्यो। मलाई स्कुल जान मन छैन गाइज। मलाई मम्मीले अघि त्यो दाउराले मलाई मम्मीले अघि कुटिसक्नु भयो।
मम्मीले मलाई कुट्नु भयो अरे।
किन
यो कति लामो छ नि खै।
त्यो यो मोजामा हाल्यो कि मम्मी, यो हेर्नु लामो भयो अरे, तर त्यो मोजामा हाल्नुपर्छ कि। अनि त्यसपछि म चाहिँ लास्टै ज्ञानी हो, हेर्नु मेरो अनुहार हेर्दा कति ज्ञानी जस्तो देखिन्छु। हजुर
कसरी तपाईँ भन्नुहोस् न र आफू म पनि ज्ञानी छु।
ऊ हेर्नु गाइस, हानी हानी भिनाजुलाई हानी यसले।
भित्र छिराइदिनु।
यस्तो बाबाको टोपी त यहाँ आएर बाबाको टोपी त
खोइ के भन्नुभयो?
टोपी खोइ भन्दाखेरि खोइ खोइ त्यो उता तिमी
हरायो भनेर माथि। ओइ आखिर पिचिस पिचिस श्रीमानज्यूलाई श्रीमानज्यू भनेर बिहान उठेर खुट्टा ढोग्ने, श्रीमानज्यूको खुट्टाको पानी खाने हो, हो कि भिनाजु? पिर्छ है आखिर तपाईँलाई धेरै पिर्छ भिनाजु। आखिर है चिमर्छ भिनाजुलाई गाइजहरू। यसले हेर्नु, यसले लास्टै हेप्छ। हेर्नु भिनाजु त कति माया गर्नुहुन्छ बिचरा भिनाजुले। भिनाजु
मलाई माया गर्छु यसले,
हेर्नु भिनाजु कति माया गर्नुहुन्छ।
मैले कति माया गर्छु मेरो बुढीलाई।
मैले चाहिँ गर्दिनँ।
भिनाजुको फेभरेट सालो, भिनाजुकै अघि पछि घुमिँदा हुन्छ।
सालो ठुलो भएर
ल गाइजहरू, अनि अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ। गाइजहरू अब चाहिँ हामी हाम्रो स्कुल जान लागेको, हामी तिनजना अब स्कुल पढ्न जान लागेको। भिनाजु पनि पढ्नुहुन्छ अरे, अनि त्यसपछि यिनी पनि पढ्छन् आज स्कुल। अनि त्यसपछि यिनीहरूलाई चाहिँ म मेरो भिनाजुलाई अनि उनलाई म आज कुटी कुटी पढाउँछु। एबिसिडी आउँछ नि?
आउँछ।
आएन नि? अलिक निस्किन्छ एकचोटि यसरी यसरी कान सारी सारी पढाउनु पर्ने हुन्छ। हेर्नु गाइजहरू केही छैन, तर होइन एबिसिडी नआए पनि म आज जसरी भए पनि भिनाजुलाई एबिसिडी पढाएरै छर्छु है।
ल
क ख ग आउँदैन मेरो भिनाजुलाई, क ख ग आउँदैन देख्नुभयो गाइजहरू?
ए यो स्कुल भित्र
होइन है, यो पारी हो। अनि अब चाहिँ हामी स्कुल जानुपर्ने हुन्छ। अनि मेरो ब्याग चाहिँ यिनले बोकिदिरहेका छन्। गाह्रो भयो होला खै त्यो झोला, मै बोक्छु।
है हिँड, भिडियो बनाऊ।
बोक्देऊ न, म बोक्छु। माया गर्छन् मलाई। अब भिनाजु तपाईँलाई मेरो धेरै माया लाग्छ कि आकृतिको?
मलाई तिम्रो धेरै माया लाग्छ।
देखिस् आकृति, तैँले भ्लग हेर्छस् होला। आकृति लाग्दैन? लाग्दैन तेरो, मेरो मात्रै माया लाग्छ भिनाजुलाई। यत्तिको माया गर्ने भिनाजु चाहिँ हुनुपर्छ है जिन्दगीमा। अनि त्यसरी आज चाहिँ म मेरो भिनाजुलाई मेरो स्कुल घुमाउँछु।
तिम्रो प्रिन्सिपल सरले मलाई पिट्ला फेरि
पिट्नु हुँदैन, हाम्रो सरहरू त्यस्तो छुच्चा छुच्ची हुनुहुन्न कि गाइजहरू, माया गर्नुहुन्छ, फ्रेन्डली हुनुहुन्छ सबै सर मिसहरू।
है।
एक दुईजना चाहिँ लास्टै नै छुच्चो हुनुहुन्छ, एक दुईजनाको त अनुहारै हेर्नु नपरे नि हुन्छ, त्यस्तो हुन्छ। अरू त
नाम लेखिदियो भने त छुच्चा छुच्चीहरूको।
लिन्न होइन, हेर्नुहुन्छ एउटा मिसले के भिनाजु सोध्नु भएको मलाई बोलाउनु भएन। अनि त्यसपछि तिम्रो को पढ्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि दिदी भिनाजु भन्यो भने हेर्नुहुन्छ, नाम लिनुभयो भने फेरि आमा मलाई मार्नुहुन्छ नि। हाम्रो स्कुलको त डिआई सर पनि त्यति धेरै हुन्न कि स्ट्रिक्ट हुनुहुन्छ नि। अब राम्रोको लागि राम्रो हुनुहुन्छ, नराम्रोको लागि नराम्रो हुनुहुन्छ सरहरू। अनि
भनेपछि आज चटपट बनाएर खाने, जङ्क फुड लिएर खाने तिमीहरूले भन्ने पिट्नुहुन्छ होला।
होइन हामी अहिले त्यहाँ गेटमा चेक गरिहाल्यो नि के भन्नुपर्छ नि, होइन खाना खाना ढिलो आमा नङ सङ कपाल सपाल सबै चेक हुन्छ।
ए यो गेटमा पनि चेक गर्नुहुन्छ अझै?
अनि त्यसपछि खाना खान ढिलो भएको थियो नि, त्यही खाना लिएर आएको भन्नुपर्छ कि।
ए।
त्यसपछि अब चाहिँ हामी एकछिनपछि भेट्छौँ। अहिले चाहिँ हामी हेर्नु गाइजहरू, पहिला सुरुमा चाहिँ हामी हुप्रामा आइसक्यौँ, हेर्नु।
रङ्गशाला।
रङ्गशाला। अनि त्यसपछि अब चाहिँ तपाईँ यो गुडाउन सक्नुहुन्छ भिनाजु? हेर्नु, यति पनि गुडाउन सक्नुहुन्न भिनाजुले। अब चाहिँ हामी एकछिनपछि भेट्छ गाइजहरू। अनि अहिले चाहिँ म घर आइसकेँ। अनि त्यसपछि चाहिँ आज चाहिँ म झन् कति मिठो बनाएर चटपटी खान्छु भनेको, के गर्नु, मेरो स्कुलमा चाउचाउ नै खोजिदिनु भयो, त्यही पनि बनायौँ हामीले जसो तसो चटपटे। दुईवटा चाउचाउ ल्याएको थियो, एउटा चाउचाउले बनायौँ। अनि यसलाई पनि मैले ल्याइदिएको थिएँ। कस्तो भयो है?
काले लाउ।
भिनाजलाई नि खुवाइदिएन, भिनाजलाई माया गर्दिनँ, भिनाजलाई माया गर्दिनँ है तपाईँलाई यसले।
हेर्नु, मलाई माया गरिदिने।
काहीँ पनि घुम्न लगिनँ है आज। यो यस्तै छ, हेर्नु न, काहीँ पनि घुम्न पनि लाँदिनँ मेरो भिनाजुलाई, हेला गर्छ यसले। हेर्नु, मलाई भिनाजु कति माया गर्नुहुन्छ, मलाई स्कुल पनि पुऱ्याउनु जानुभयो, अनि त्यसपछि मलाई लिन पनि आउनुभयो भिनाजु, तर यो आकृति मलाई लिन पनि आएन, पुऱ्याउन पनि जानु भएन। हेर्नु।
खै भेनाजुलाई माया गर्दिन रे, उसलाई लिन गएन रे।
मम्मी यस्तै हुनुहुन्छ, मम्मीको कुरा नसुन्नु, मम्मी चाहिँ सपोर्ट दिनुहुन्छ होइन। त्यसपछि म चाहिँ भिनाजुकै सपोर्टमा छु। यिनीहरूले भिनाजुलाई दिउँसभरि हेला गरेर भने मलाई कति टेन्सन लागेको थियो गाइजहरू, म कतिखेर घर पुगौँ, मेरो भिनाजुलाई माया गर्छु म, अरू कसैले माया गर्दैन, मै मात्रै भिनाजु हो। के भिनाजु हो है भिनाजु?
हो।
देख्नुभयो?
हामीले पनि माया गर्दिनँ।
देख्नुभयो गाइजहरू, माया गर्नुहुन्न, त्यही भएर भिनाजु के भनौँ न के भनौँ भने हि गर्नुभएको हो। अनि त्यसपछि मैले माया गर्छु त्यही भएर हो, मैले माया गर्छु भन्नुभयो। अनि त्यसपछि ल गाइजहरू, अब चाहिँ यति नै। के कस्तो लाग्छ हजुरहरू कमेन्ट गरिदिनु होला र यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।